10। एक एक गर्दै गाउँका अरू माझीहरू उठेर गएपछि बुढो भूमा पनि एउटा खल्लो र सन्त्रस्त भारी मनमा बोकेर भित्र पस्यो। त्यस गाउँको ठाउकामाथि टाँगिएको एउटा विनाशको बादलको संकेत नै त थियो यो सबै। यसभन्दा अर्को कुरा के हुन सक्छ, उसले सोच्यो। एकातिर उसलाई आफ्नी छोरीका प्रत्येक नाङ्गा मासुमा गिद्ध झैँ गढेका साना काजीका आँखादेखि डर र वितृष्णा छ भने अर्कोतिर आफ्नै केटाहरूको बदलिँदो प्रवृत्तिदेखि पनि विरक्ति छ। यिनैले त हो गाउँमा यो परिस्थिति ल्याएका। आखिर दुवाली थुन्ने कुरालाई लिएर त्यति खिचलो नखेलिदिएका भए साना काजी आखिर यसरी किन रिसाउँथे र यसरी किन उसलाई धम्की दिएर जान्थे? यसभन्दा अघि यस गाउँका मालिकहरू राजा देउताको यसरी प्रत्यक्ष विरोध कसैले गरेको थिएन। उसका माझी समूहले त गरेकै थिएन। भूमाले यसै ठाउँमा, यसै इन्द्रावतीका तीरमा कति पुस्ता गुजारिसक्यो, तर उसले थाहा पाएसम्म उसका कुनै पनि पुस्ताले महिपते माझीदेखि लिएर आज कति पुस्ता बिते ती कुनै पनि पुस्ताले यसरी राजा मालिकको इच्छालाई नागेर काम गरेको थिएन। इन्द्रावतीको प्रवाहमा, यसको गति र चरित्रमा, स्वभाव र परम्परामा वर्षको वर्ष नै कुनै पनि समयमा एउटा व्यवधान, एउटा परिवर्तन, एउटा क्रान्ति आएको उसले देखेको छ। अझ कहिलेकाहीँ त यस क्रान्तिले आफूलाई परम्पराको तटबन्धमा बाँध्न खोज्ने, आफ्नो प्रवाहलाई रोकेर गतिलाई मोडेर शोषण गर्न खोज्ने मनुष्य निर्मित अवरोध, तोडफोड र भत्ताभुङ्ग पार्दै विनाशको दृश्य खडा गरेको देखेको छ। आफूले हिँडेको बाटो छोडेर अर्कै बाटो बनाएर हिँडेको देखेको छ। त्यतिखेर यसले आफ्नो पराई केही नभनी आफ्ना बाटामा परेका, आफ्ना अँगालाले भेटेका कुनै पनि स्थावर जङ्गम, प्रकृति निर्मित, मनुष्य निर्मित, उपयोगी अनुपयोगी वस्तुलाई चपाउँदै ढाल्दै हिँडेको देखेको छ। तर मान्छे त मान्छे हो, खोलो त होइन। मान्छेले त्यो पनि नालीमै जन्मेर नालीमै हुर्केका माझी जावाले खोलो झैँ उच्छृङ्खल बन्न खोज्नु कति सुहाउँदो कुरा हो। तर आजका यी उरेन्ठाउला ठिटाहरूलाई के भन्नु, कसले सम्झाउनु? साना काजीले जनाउ दिएर गए। ऊ माझी समूहको मिजार भएकाले उसले यिनलाई तहलाउनु पर्छ। तर आजका यी पुस्ता यिनलाई तहलाउन उसको केही लाग्दैन। अरूका त कुरै छोडौँ, स्वयं उसका आफ्ना छोरा भीमे जयमाने पनि उसका हैकममा छैनन्। उसले दुवाली थुन्ने कुरामा यिनलाई कति सम्झाएको होइन र? तर उनीहरूले ठाडै जवाब दिए, तिमी मती बिग्रेका बुढाहरू जिउनीभर यी ठुला ठालु चुसाहरूका पैताला चाटेर मर। तर हामी त अब यस्ता बेगारमा कमारा बन्दैनौँ। हामी अब यिनका थिचोमिचो पनि सहन्नौँ, यिनका लोलो पोतोमा पनि बोल्दैनौँ। आजसम्म जति सयौँ सयौँ, जति भुल्यौँ भुल्यौँ, जति चुस्यौँ चुस्यौँ। तब के त तिमीहरू अब मालिकसँग पाउठा जोरी नै खेल्छौ त? बुढा वीरसिंहले पनि आजितीको स्वरमा सम्झाउन खोजेको थियो। जसका धरतीमा, जसका अन्नले पालिएर आएका छौ, उसैसँग सिंहौरी खेलेर के खाइ चुट्ने सुर छ? कसका धरती, कसका जिम्मे? जयमानेले अकडिएर आफ्ना पाखुराको माछा फुलाउँदै भनेको थियो। यी पाखुराका धरती, पसिनाको धरती, त्यो पनि पाखुरा बजार्न र पसिना बगाउन सके, नत्र कसको धरती? केटाहरूको यस्तो बेब्ल्याटो प्रवृत्ति अनि साना काजीको धम्की, यी दुई विरोधका माझमा ऊ र ऊ जस्ता एकमुठी निमुखा बुढाहरूले के गरी जीवन गुजार्ने? हे ईश्वर, यी उरेन्ठोलाहरूको बुद्धि फर्काएर शान्तिसँग सन्तोकसँग बाँच्न देऊ इन्द्रावती माई। बुढो भूमा मूल ओछ्यानको आफ्नो थोत्रो गुन्द्री र थोत्रो पाखीमा लड्यो। आठ हाते वर्गाकार खोर जस्तो छिणीको माझमा अगेनो, अगेनोको एकापट्टि लालगेडीको फ्याङले ओछ्यान, अर्कोपट्टि कुनामा सुँगुरको खोरमा छवटा पाठा, सुँगुरका मलमूत्र र जिमीको ओसको गन्धले सम्पूर्ण रङ्गिएको वातावरण। मानिसका लागि त्यो गन्ध सहेर बाँच्न असम्भव छ, तर उसलाई यो गन्ध नै स्वाभाविक गन्ध लाग्छ, यो हावा नै स्वाभाविक हावा लाग्छ।
उसलाई अस्वाभाविक त बरु त्यो कुरा लाग्छ जुन आजकल गाउँमा उम्रेको छ, युवा पुस्ताको विद्रोही मनस्थितिले पैदा गरेको छ। साना काजीको क्रोधको हावा। भूमालाई अब आफ्नो त्यति साह्रो चिन्ता पनि छैन। डाँडामाथिको जुन भइसकेको ऊ आज हो कि भोलिको उसको अब के गन्ती। तर आफ्नो पछि यी उसका छोराछोरीको के स्थिति होला? छोरो भन्दा पनि यो छोरीको चिन्ताले खान्छ उसको मुटु। दाजु भनाउँदाहरूको के भर? उनीहरू परम्पराले नै बाबु र घर परिवारदेखि त्यति लगाउ नभएका माझी केटा, त्यसमाथि आजभोलि गाउँमा चलेको सबै पुराना कुराप्रतिको विद्रोही भावना। उनीहरू आफ्नैमा मस्त छन्। यिनले घर र बहिनीको के वास्ता गर्लान्? न अघि गरे न पछि गर्लान्। यी सबै कुराका चिन्ताले बुढो भूमा भुटभुटिन्छ। उसलाई अब ओछ्यानमा पनि बस्न मन लाग्दैन। छोरी पानी लिन पँधेरा गइसकी अब आएर ताउलो लाउँछ। भुड्कामा केही त छ, एकाध मुठी चामल पिठो। ऊ बाहिर निस्कन्छ। यही एउटी छोरीलाई कसैको हिल्ला लगाइदिन पाए। हुन त माझीका जातले छोरीको विवाहको चिन्ता लिनुपर्ने कुनै जरुरत छैन। सके आफ्नै जिउतामा गतिलो खोजेर हिल्ला लगाइदियो, नभए उमेरले लोग्ने खोजेपछि आफै रोज्छन् जान्छन्। तैपनि बाउ भएपछि जुनसुकै जात जुनसुकै समाजको बाबु होस्, छोरीको चिन्ता त कम बेसी हुने नै। क्या हो क्या हो, अल्लाहले बुद्धिले रोजेको लोग्ने कस्तो पर्छ कस्तो। एकपछि अर्को चिन्ता मनमा खेलेर बुढो भूमा विचलित हुन्छ। ऊ आँगनमा आएर उभिन्छ। घाम निकै माथि चढिसकेको रहेछ, तर पनि जमिन त्यति नतातिसकेकाले एउटा बर्कोसम्म त आगमा हुनै पर्ने कुराको अनुभव हुन्थ्यो। बारीका डिलको पुवालोका हाँगामा बसेका दुई तीन जोडी सारुङटेले समेत अझ धकधकाएर पखेटा खोल्न सकेका थिएनन्। तल इन्द्रावतीको विस्तृत बगरमाथि अहिले झन् कताबाट तुवालोको झिनो पर्दा आएर पाल टाङ्गिए झैँ टाङ्गिएको थियो। श्यामली, पानी लिन हिँडिस्? त्यसै बेला पल्ला घरबाट ढोका खोलेर निस्केकी श्यामली मजिनालाई देखेर भूमाले हकार्यो। हाम्री लाली पनि गएकी छ पँधेरा। झट्टै पानी भरेर जानु रे, बाउ ठुला घरतिर जान्छन् रे भनिदेस् न। बुढाले आँखाबाट ओझेल परिसकेकी श्यामलीलाई परोक्षमा सम्बोधन गर्दै हरायो। लौ लौ, श्यामलीको स्वर हावामा झुन्डियो।